विश्व हल्लाएका नास्तिक फ्लूले 81 वर्षको दीर्घायुमा परमेश्वरमाथि विश्वास गरे। 11 फेब्रुअरी सन् 1923मा इङ्ल्यान्डको राजधानी लन्डनमा जन्मेका एन्टोनी फ्लु पास्टर साथै ईश्वरशास्त्रीका छोरा थिए। क्रिस्चियन परिवारमा जन्मेको भए तापनि तिनी 15 वर्षकै किशोर अवस्थामा नास्तिक बन्न पुगे। तिनी सुप्रसिद्ध नास्तिक बनेर निस्के। विश्व प्रसिद्ध नास्तिक साथै दार्शनिक फ्लूले अक्सफोर्ड, योर्क, अर्बिडन जस्ता विश्वका नामी नामी विश्वविद्यालयहरूमा पढाए। रिचार्ड डाउकिन्स, क्रिस्टोफर हिचेन्स र साम हेरिस जस्ता धर्ममाथि आक्रमण गर्नेहरूको सूचीमा फ्लूको पनि नाम आउँदथ्यो। अविश्वासका प्रवक्ता थिए फ्लु। धार्मिक दर्शनशास्त्रसित सम्बन्धित आफ्नो योगदानका लागि तिनी विख्यात थिए। परमेश्वरको अस्तित्वको लागि आनुभविक साक्षी नभएसम्म नास्तिकवादलाई नै तिनले साँचो ठानिनुपर्छ भन्ने तिनको तर्क रहेको थियो। तर आफ्नो पुस्ताका प्रखर नास्तिक फ्लूले सन् 2004मा संसारलाई 3 छक पारिदिए परमेश्वरको अस्तित्वमाथि विश्वास गरेको घोषणा गरेर। जीवनको अधिकांश समय नास्तिकवादको पक्षपोषकको रूपमा चिनेका फ्लूले 81 वर्षको उमेरमा परमेश्वरमाथि विश्वास गरे। सन् 2007मा प्रकाशित आफ्नो पुस्तक There is a God, How the World's Most Notorious Atheist Changed His Mind मा तिनले नास्तिकवादबाट ईश्वरवादतर्फ भएको आफ्नो यात्रालाई उल्लेख गरेका छन्। तिनी साँचीले जता टोर्याउँछ त्यतै जाने बौद्धिक मानिस थिए। केले तिनलाई नास्तिकवादप्रतिको जीवनभरिको आफ्नो अडानलाई त्याग्न उत्प्रेरित गर्यो? तिनका आफ्नै शब्दहरूमा भन्नुपर्दा विगत 50 वर्षभन्दा बेसी लगाएर डिएनए अनुसन्धानबारे पत्ता लागेका खोजहरूले बुद्धिमान संरचनाको पक्षमा नयाँ र अत्याधिक शक्तिशाली तर्कका लागि सामग्रीहरू जुटाएका छन्। तिनले भनेका छन्, परमेश्वरको अस्तित्वको लागि सबैभन्दा प्रभावशाली तर्कहरू ती हुन् जुन हालैका वैज्ञानिक खोजहरूद्वारा समर्थन गरिएका छन् र बुद्धिमान संरचनालाई मैले पहिलो पटक भेट गर्दा भन्दा यो अत्याधिक मात्रामा मजबुत भएको छ। प्रथम कारण वा कुनै अलौकिक अस्तित्वले यो सारा विश्वलाई सृष्टि गरेको हुनुपर्छ भन्ने फ्लूको तर्क रहेको छ। जीवको उत्पत्ति र प्रकृतिको जटिलताको लागि बौद्धिक रचनाकार एक मात्र उचित व्याख्या हो भनी तिनले व्यक्त गरेका छन्। यसरी एकपटक विश्व हल्लाएका नास्तिकले वैज्ञानिक साक्षीको आधारमा परमेश्वरको अस्तित्वलाई स्वीकार गरे। तिनी सन् 2010मा 87 वर्षको दीर्घायुमा यस धरतीबाट बिदा भए।